मलेसिया, कतार पनि मैले कटिया पनि पठाइसकेको छु। धेरै अफर आएको छ सर मलाई। काठमाडौँमा पसल खोल्नु, यो अहिले त मकानमा छैन, पहिला छाप्रोमा थियो।
के अरे चुनावको बेलामा बुथ उठाउन सक्ने ठाउँ होइन?
ए चुनावको बेला कुत्तेले भाग्छ यही हो।
कुत्तेले भाग्छ।
त्यहीँ अगाडि कटहरिया यस्तो नगरपालिका हो जहाँ विद्युतको पैसा तिर्नु पर्दैन, जहाँ सेफ्टी ट्याङ्की उठाएको पैसा तिर्नु पर्दैन।
अनि
पुरै फ्री हो त।
त्यो त अनि दिल्लीको केजरीवाल जस्तो भयो त।
हो त।
ल आइबा कटहरिया बिजय मिठास में कटिया खाए।
यो चाहिँ के अरे जापानिज भाषा के भन्छ?
कटिया हाउस ए यो कसो?
विजय भाइ के? योगोस्यो, योगोस्यो, योगोस्यो। अनि त्यसपछि त्यहाँको मासु स्पेसल भनेको कटियामा लाइभ पकाएर दिने क्या।
हो, हामी हुँदा हुँदै त्यहाँ।
अब यहाँबाट 1 किलोमिटर 1.5 किलोमिटर अगाडि पुल आउँछ। पुलबाट चाहिँ हामी दाहिने साइड गएपछि कटहरिया हामी लाग्छौँ।
यो त हामी सर्लाहीको मान्छे, खालि रौतहट मात्रै आइयो।
हजुर,
सर्लाहीमा चाहिँ के छ स्पेसल?
सर्लाही पनि छ नि यार, होइन एउटा भरतताल हाम्रो सर्लाहीको स्पेसल मानव निर्मित ताल जुन 120 बिघा पोखरी छ, त्यसको छेउमा हाम्रो आँप प्लस कागती बगान भयो। त्यसपछि एउटा सङ्कट उसमा सङ्कटकाल भनौँ न, त्यो टाइममा एउटा आर्मीले बनाएर छोडेको एउटा बिहानी वन जुन जङ्गलको बिचमा एउटा पोखरीको सुन्दरता छ। त्यसपछि अगाडि जाउँ, अब हाम्रो बेबी मन्दिर मुक्तेश्वर नाथको मन्दिर पुरानो एकदम, त्योभन्दा पनि अर्को पुरानो भेटिसकेको छ, तर त्यता जीर्ण अवस्थामा बनाएको छ।
ए मन्दिर, मन्दिर त्यो त लास्टै पुरानो।
मुक्तेश्वर चाहिँ अब त्यो बेलाको मन्दिरै थियो, स्थापना फेरि भयो भट्केको। त्यसपछि अझै उता जाउँ, अब त्यसपछि बागमती आदि पर्छ। त्यो हिसाबले जाँदाखेरि धेरै ठाउँहरू पर्छ। स्पेसल ठाउँहरू त धेरै छ, तर अब कति कुराहरू
थाहै हुँदैन आफूलाई पनि।
हामीलाई थाहा हुँदैन, गएको हुन्छौँ।
बिर्सिरहन्छ, बिर्सि पनि सकिन्छ।
अब यहाँबाट चाहिँ हामी स्पेसल कटहरिया लाग्छौँ।
हो, हामी स्पेसल कटहरिया होइन हो।
यो सिधा गौर, यो कटहरिया जाने बाटो।
हो हो।
अगाडि आउँछ कटहरिया नगरपालिका।
ए नगर, त्यो छुट्टै नगरपालिका हो?
त्यो कटहरिया भित्रै हो त।
ए
अनि क्षेत्र चाहिँ हाम्रो पल्लो साको पर्छ।
ए प्रभु शाहको। हस्, स्कुल छुट्टी भएछ नि त।
यो पिच बन्ने बाटो, तर केटाहरू राम्रो भएर अहिले बर्खामा बनाएर, जाडोमा बनाउँदैन, बर्खामा बनाउँछ, पानी चाहिन्छ त्यही भएर। भनौँ न, तराई भेगमा 2 नम्बर प्रदेशमा कटहरिया भनेको तपाईँलाई टप 5मै पर्छ।
है?
स्पेसल कटियाको मासु फेरि अरू ठाउँमा बाख्राको खाला के को खोला, तर यहाँ चाहिँ एकदम खसीकै pure Local organic, जस्तै यस्तै बाख्राहरू खसीहरू हो, खसीहरू यस्तै हुन्छ, त्यही अहिले गएर कटियामा बस्छ।
ए pure local.
फ्री छ।
अब
त्यस्तो हो नि, कटहरिया यस्तो नगरपालिका हो जहाँ विद्युतको पैसा तिर्नु पर्दैन, जहाँ सेफ्टी ट्याङ्की उठाएको पैसा तिर्नु पर्दैन, पानी पुरै फ्री हो त।
अब विद्युत त्यो त अनि दिल्लीको केजरीवाल जस्तो भयो त।
हो त। यहाँको पहिलेको मेयर साहब हुनुहुन्थ्यो महतोजी, उहाँले सब सिस्टम राखेको।
ए
स्पेसल बजार चाहिँ दुब्लेको
यो चाहिँ के मेलम्ची खानेपानी हो कि हो?
होइन, यो के अरे नहर ऊ नाला ठुलो
ल
विकास हो।
विकास, त्यसमै पानी लाइन सबै गर्ने।
क्राइममा त एकदम उसमा फिल्महरूमा पनि देखाउँछ नि त दाइ, रौतहट भनेको एकदम क्रिमिनल, यो के अरे गोला बारुद बम सम।
यस्तो कि सबभन्दा बोर्डर छेउ पर्यो, सबभन्दा लामो महेन्द्र राजमार्गबाट सबभन्दा लामो उयो भनेको बोर्डर, लामो एरियामा डिस्टेन्समा पर्ने बोर्डर भनेको गएर यही रौतहट पर्छ, रौतहटको गएर गौर।
रौतहट।
अनि ऐतिहासिक हिसाबले पनि रौतहटलाई अलिकति उनी मानिन्छ,
माथि
2 नम्बर प्रदेशको सबभन्दा रिक्सी प्लस एउटा छोटा पाकिस्तान भनिन्छ रौतहट।
रिक्सी रिक्सी।
हो।
कति छ त?
अब 5 मिनट।
धेरै छैन होला है।
हामी एकदम खत्रै जग्गामा छिरिरहेछौँ होइन त।
ऐतिहासिक हिसाबमा अहिले त अब त्यस्तै हो नि, सबै हुन्छ।
के अरे चुनावको बेलामा बुथ उठाउन सक्ने ठाउँ होइन?
ए।
बेला बुझेर भाग्दा यही हो।
त्यही अगाडि बाउला बुथ लिएर भाग्ने भनेको यहाँको पब्लिक कतिसम्मको अब
प्रशासन उनीहरूको लागि केही पनि होइन रहेछ क्या।
त्यही त।
छ नि
लास्टै खाली जग्गाहरू है।
म्याक्सिमम खाली, लास्ट म्याक्सिमम।
म्याक्सिमम म्याक्सिमम।
रौतहटको जति जनसङ्ख्या छ नि क्षेत्रफल अनुसार त्यो एउटा कुनामा राखिदियो भने पुग्छ त्यस्तो क्या।
ए
म त यस्तो
तपाईँलाई त यसको बारेमा त वर्ल्डले त धेरै थाहा होला।
म यस्तो हो नि त, हिँड्ने बित्तिकै त्यो ठाउँको पहिले सबै बुझ्छु क्या।
ए
अब जस्तै त्यो कटेरामा पहिलोचोटि म जाँदाखेरि विजयलाई मैले सोधेँ क्या, सबभन्दा बेस्ट पसल त्यो थियो। सोधेँ होला, विजय भाइ तपाईँको कति एक्सपेन्स छ भन्दा मेरो बुवाले गर्नुभएको, त्यसपछि मैले गरेँ भने।
ए
उसले पछि इन्टरभ्यू दिँदाखेरि चाहिँ उसले आफै भन्छ मैले गरेको भन्छ होइन, तर उसको बुवादेखि सुरु भएको रहेछ क्या।
ए
अनि कस्तो भन्दाखेरि त्योबाट सुरु गऱ्यो, गरेपछि उसको अब टेस्ट त हो नि एउटा होइन, हामी नेपालीलाई के चाहिन्छ, मिठो चाहिन्छ, जहाँ परिकार धेरै त्यहाँ कुदिन्छ। त्यो हुँदाखेरि अनि त्यसपछि यसको इन्भाइरोमेन्टहरू बुझेँ कि यहाँको। अनि म्याक्सिमम् कृषिमा डिपेन्ड, झगडा भयो भने एउटा बाँस लिएर आयो भने 100वटा बाँस आउने, गर्न सक्ने केही होइन, त्यस्तो किसिमको।
यहाँ चाहिँ पुरै वरिपरि हेर्दाखेरि प्रायः कटी कटिया देखिँदो रहेछ।
साइकल छ।
कति पुरानो घर होला है त्यो।
अनि
अच्छा, हम आए यूपी बिहार लुट्ने।
उहाँ चाहिँ स्पेसल कटियाको मेकर, त्यो चाहिँ हाफ छ,
क्या त
यसरी नै बन्ने हो स्पेसल।
कति कति ग्राम हुन्छ?
एउटा 400 ग्राम हुन्छ।
400 ग्राम हुन्छ। पिरो ठिक्क हाल न, ऊ पहिले जस्तो नहाल, ठिक्क मिडियम है।
ठिकै
कटिया खाने बाटो सानो छ
ल
होइन, फुल हो
ओए एसी छ त पुरै यार। हैट,
खाइले डर कहेले सेले माने पहिले से चेहरा बौरा कम हो गेल बुझाइता।
त, कामै छोडिदियो कम्पनी त, कम्पनी अपने गाडी लिएको छैन।
कंपनी ए
आएर संजीव सर आएर
यो कति छिटो बनेको त अनि?
यो यस्तो हुन्छ कि उसले बनाउँछ, टक्क होल्ड गर्छ आधी पकाएर।
यो बनाउनु पर्छ, राख्नुहुन्छ बनाएर। त युट्युबमा राख्नु भइहाल्छ।
र यो युट्युबमै आउँछ। आज विजय दाई नभएर अलिकति।
विजय भाइ होइन, अरू के छ, बगेडीहरू छ कि छैन?
बगैँचा छैन, भुटन छ, के भन्छ तास छ, गोरी मुडा हो।
तिमी चाहिँ विजय दाईको के पर्यो?
म भाइ लाग्छु।
भाइ हो, स्पेसल कुक हो फेरि, कटियाको स्पेसल हो।
ल ल ठिक छ। दाइसँग ट्रेनिङ हो।
एउटा कटिया हो फेरि, हामी दुईवटा रेडी हुँदैछ क्या।
एउटा एउटा आरो गरम भइहाल्छ।
अहिले म अफिस ल्याउँ ल।
ल ल
ल आइल बा कटहरिया विजय मिठास में कटिया खाए।
आए फेरि एकचोटि भन्दै त।
आइल बा कटहरिया कटिया दुकान में विजय मिठास में खाए।
ओए
कहाँ पर त जिल्लो कहीँ न, जिल्ला कहाँ?
कटहरिया रौतहट।
कटहरिया रौतहट।
कति वर्षदेखि पुरानो भन्थ्यौ?
यो त धेरै पुरानो छ, 50 वर्ष हो।
कति वर्ष?
यसको पुरातात्विक के छ भन्दाखेरि पहिलेको जमानामा हाम्रो तराई भेगमा मधेस समुदायमा के हुन्छ भने माटोको भाँडामा पकाउने सिस्टम थियो होइन, माटोको भाँडामा भात पकाउने, माटोको भाँडामा तरकारी पकाउने।
पहिले ऐसा न रही।
अनि एक दिन मासु पकाउनु पर्यो, त्यो टेस्ट मानौँ न एउटा आर्मी सार्मी पक्का कहाँ भयो?
आज आएको कहाँ के आदमी थाहा बा ऑस्ट्रेलिया के।
ऊ जापान चाहिँ हो,
ओकरा हम बोलाई छी केने तू ताके तक के बारह
अस्ट्रेलियाबाट पनि आएर भर्खर खाएर जानु पऱ्यो।
को?
ये नगरपालिका में, अपने नगरपालिका में।
ओए त्यति फेमस छ होइन?
त्यस्तो। अनि त्यो भएको कारणले यो टेस्ट चाहिँ एउटा साथीलाई खुवाउँदाखेरि उसले चाहिँ राम्रो छ, यसलाई चाहिँ व्यवसायमा राख भनेपछि चाहिँ अनि यो सुरु भएको हो क्या।
ओए यस्तो
लिजेन्डरी चाहिँ अब यसरी
यो एउटा लेजेन्ड।
सर कहाँमा सर?
म जापान चाहिँ
जापान से।
जापान।
जापान ए जापान
नेपालै हो जापान भयो कि।
जापानमै जन्मेको।
ठिकै छ।
अब हातले हामी स्टार्ट गर्छौँ।
लिनु न, म गरिहाल्छु। भिडियो चालु छ। ल।
चालु कर।
हा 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 हा।
बेस्ट। म यस्तो यो स्वाद खाएको
हाँ, आइल बा विजय मिठास में खाए एसी वाला दुकान में। एमे कहे कौन बात बा? हाँ, एने सर हम चिन्हल जान बा।
यो टेस्ट चाहिँ होइन एकदम सिम्पल, दाइले भने जस्तो सिम्पल मस्त मिठो।
एकदमै मिठो छ।
मैले यो टेस्ट कहिले पनि कहीँ पनि खाएको छैन क्या, यस्तो टेस्ट कहीँ पनि गरेको छैन मैले।
कहीँ पनि पाउँदैन यस्तो टेस्ट, मात्र यहाँ पाउँछ।
हो भने
खानामा पनि कटिया मासु
म सानैदेखि चाहिँ म यतै रहिरहेको छु।
यता 4 वर्ष मेरो भयो।
अनि तिमी काठमाडौँ गर्दैनौ? काठमाडौँको ब्रान्चमा जाँदैनौ?
छैन।
किन?
म यतै काम गरिरहेको छु।
यहीँ ठिक छ।
ऊ अनि कटिया भनेको के कटरिया हो क्या, त्यसमाथि विजय हो।
कटहरियामा सर, कटहरियामा के पनि छैन, मात्र कटिया से फेमस छ कटहरिया। कटहरियामा के पनि छैन।
यो चाहिँ आधी रेडी भइसकेको?
होइन, सबै।
यो चाहिँ रेडी भइसकेको?
सबै भर्खर बनिरहेको छ।
सर्लाहीमा तपाईँको के भन्छ, त्यो तलको नाम हो खैरवा बोगरवामा।
खैरवा यता तल।
मैले त्यहाँ एक वर्ष चलाएर छोडिदियो, त्यहाँको मान्छे नराम्रो भएर मैले छोडिदिएँ।
ए, तपाईँ आफै जानुभएको थियो?
म आफै त्यहाँ गएर एक वर्ष चलाएँ पसल, त्यहाँको मान्छे रक्सी खाएर लेङलेङ गर्थ्यो, पसल बन्द गरेर छोडिदिएँ।
ए।
फेरि आफ्नो ठाउँमा।
अहिले यहाँ बरु यहीँ ठिक छ होइन? मैले सुनेको काठमाडौँमा पनि छ अरे।
म काठमाडौँमा पनि काम गरेको छु।
ए।
साहुजीको नाम से दोकान खुलल यो काठमाडौँ।
बसन्त के भन्छ, वसुन्धरा छ नि, त्योभन्दा माथि गएपछि ट्राफिक अफिसभन्दा भित्र गयो भने उकालो झपासी छ नि, गर्दैलो सेकुवा हब होटलमा।
हजुर।
त्यसपछि पोखराको रोयल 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 गण्डकी रेस्टुरेन्टमा। अनि तपाईँको त्यसपछि अहिले सिरा जिल्ला गोलबजारमा पनि सेकुवा हबमा।
ए, त्यहाँ पनि यहीँको जान्छ? अच्छा।
सिकाउनु मान्छे यहीँको जान्छ। कटहरियाको कटिया, तपाईँको कल्याको सेकुवा।
कलैयाको सेकुवा।
वीरगन्जको दुपियाजी।
दुपियाजी भनेको कस्तो हुन्छ?
दुपियाजी भनेको मासु बन्छ, तर एकदम टेस्ट हुन्छ।
अच्छा अच्छा, यो खसीको मासु हो?
पराठा हाउसमा तपाईँको पाउँछ।
ए, पराठा हाउसमा। ओके, यहाँको इन्भाइरोमेन्ट चाहिँ अब यस्तै छ होइन? वरिपरि यहाँ नमाज पढेको आवाज आइरहेछ। ए सरी सरी, यो दुर्गा पूजा रहेछ, दुर्गा पूजा चलिरहेछ होइन? मैले सुनेको यहाँ अलिकति मुस्लिम बढी छ, त्यही भएर।
अहिले मुस्लिम त उता छ, गाउँतिर छ, तर तिनीहरूको भोलिदेखि रोजा हो। अहिले यो चैती दुर्गा मेला लाग्छ नि।
तिमी रेडी भयो?
रेडी भइसक्यो।
रेडी भइसक्यो तपाईँ।
कति दामी लागेर मैले चाहिँ एउटा प्याक पनि गराउन लगाएको छु।
यसको वृत्तान्त विजय सरबाट आउनु पर्यो।
सुनौ।
सबै दर्शक महानुभावहरूलाई मेरो नमस्कार। यो सर तपाईँ यो कटियाको पहिला स्टार्टिङ तपाईँ 2045 सालदेखि यो तपाईँ यो कटियाको मासु 6 क्लासमा पढ्दै थिएँ।
हजुर।
त्यति बेलादेखि नै मैले बुवासँग लागेँ पसलमा, अनि त्यतिखेरदेखि मैले बनाउनु पनि स्टार्ट गरेँ। त्यस्तै अलि व्यापार पनि बढ्यो, बढ्दा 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 धेरै बढ्यो। अनि तपाईँको अब भन्नु न मलेसिया कतार पनि मैले कटिया पनि पठाइसकेको छु। अनि पहिला त अलि सानो भाँडामा पाक्थ्यो, अहिले त तपाईँको ठुलो भाँडा छ होइन। ए धेरै अफर आएछ सर मलाई। ए विजय दाई, विजय साहुजी, तपाईँ काठमाडौँमा पसल खोल्नु, म भन्छु सर यहीँ मेरो राम्रो छ, म त कोही पनि जाँदिनँ। मलाई त धेरै मान्छेहरू भन्छ सर।
तपाईँलाई यहाँ जे छ यहीँ छ होइन?
ठिक छ।
तपाईँ उता जानुभन्दा उताको मान्छे यहाँ तानिरहनु भएको छ त किन जाने?
त्यही त, केही राम्रो हुँदैन भने बाहिरबाट मान्छे अथवा देश विदेशबाट आएर त खाँदैन होइन। राम्रो लागेपछि उहाँहरू आउनुहुन्छ, खानुहुन्छ, अनि भन्छ ए विजय ए गुड गुड, एकदमै राम्रो छ, मलाई मन पऱ्यो है। तपाईँको अमेरिकाको मान्छे आउँछ, रुसको आउँछ, जापानको आउँछ।
ए त्यसबारेमा
पहिला मेरो यो पसल त्यो अहिले त मकानमा छैन, पहिला छाप्रोमा थियो।
ए
छाप्रोमा इन्टरभ्यू काठमाडौँबाट आयो, मैले त्यसमा पनि इन्टरभ्यू दिएँ, यस्तो यस्तो के के छ भने यो कसरी भयो।
दाइ तपाईँलाई होइन यहाँ सबै आएर तपाईँलाई यहाँ धेरै राम्रो छ भनेर सबैले भनेको छ होइन, तर यहाँको टेस्ट चाहिँ मैले अहिलेसम्म कहीँ खाएको छैन, यति मिठो मैले पाएँ होइन। तपाईँले यो जुन सेवा दिइरहनु भएको छ नि, त्यो आज देशमा मात्रै नभएर विदेशमा पनि यो तपाईँको स्वाद मान्छेले लिएर गइसक्यो। सो यो सेवाको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।
अब जापानिज स्टाइलमा के गर्छ, यस्तो यस्तो यस्तो
दाइ, यता, यता, यता।
यस्तो भन्नु, यस्तो योरोसिको भनेर त, योरोसिको।
यो रसिको सर।
हो। चाहिँ के अरे, जापानिज भाषा के भन्छ?
जापानिज भाषामा त अब कटी हाउस ए योकोसो।
ल, कटी हाउस। विजय भाइ, के? योकोसो, योकोसो, योकोसो।